महाभूकम्प अपडेटका क्रममा छौँ। विभिन्न निकायको सक्रियता पनि बढेको छ यति बेला। नापी विभागले पनि सबभन्दा बढी भूकम्पका प्रभाव परेको क्षेत्रको भौगर्भिक अध्ययन सुरु गरेको छ, विशेष गरी खानी तथा भूगर्भ विभागसँगको समन्वयमा। र त्यसबाहेक काठमाडौँ उपत्यकाको पनि केही जमिन अलिकति उठेको र सरेको भन्ने प्रतिवेदन यसअगाडि नै पत्रकार सम्मेलन गरेर सार्वजनिक पनि गरिसकेको थियो। यिनै विषयमा केन्द्रित भएर कुराकानी गर्न हामीसँग हुनुहुन्छ नापी विभागका महानिर्देशक मधुसूदन अधिकारी। अधिकारीजी, स्वागत छ यहाँलाई।
हजुर, धन्यवाद।
यो जमिनको सतह सुरु गरेको विवरण त यसअगाडि बताउनु भएको थियो, त्यो के आधारले बताउनु भयो?
यो चाहिँ यस्तो खालको ठुलो भूकम्प गइसकेपछि जमिनको सतहमा अलिकति चाहिँ सिफ्ट हुने क्रम हुन्छ नै, त्यो नेचुरल फेनोमेना हो।
त्यो प्लेटहरू बीचको टकराव र त्यसले सृजना गर्ने दरारहरू।
हो, भौगर्भिक कारणले सतहमा सिफ्ट आउँछ, तर कुन डिरेक्सनमा कति एमाउन्टले सिफ्ट भयो भन्ने कुरा अध्ययन नगरिकन भन्न सकिँदैन। सिफ्ट त हुन्छ नै, सिफ्टको एमाउन्ट कति छ भन्ने यकिन गर्नलाई हामीले अब्जर्भेसन गर्नुपर्ने हुन्छ। त्यो भनेको GNSS सिस्टमबाट अध्ययन हुन्छ अथवा भन्दाखेरि GPS सिस्टमबाट हामी अध्ययन गर्छौँ, ग्लोबल पोजिसनिङ सिस्टमबाट। र हामीले प्रारम्भिक अध्ययन चाहिँ हाम्रो काठमाडौँको 5वटा पोइन्टमा, काठमाडौँको पेरिफेरीमा भएका 5वटा पोइन्टमा, मेनली नगरकोटमा र यता नुवाकोटको कुमरी डाँडा, अनि यतापट्टि ललितपुरमा फुलचोकी डाँडा, त्यहीँ ललितपुरकै बुङमतीनेर छ अर्को लाखे डाँडा, त्यसपछि काठमाडौँको स्वयम्भू। यी 5वटा स्थानमा हामीले 24 घन्टासम्म कन्टिन्युस अब्जर्भेसन गऱ्यौँ, सिमल्टेनियस अब्जर्भेसन गऱ्यौँ। र त्यो अब्जर्भ डेटालाई हामीले चाहिँ ग्लोबल रिफरेन्सका आधारमा इन्टरनेसनल टेरेस्टेरियल रिफरेन्स फ्रेम भन्ने छ, ग्लोबल कभरेज भएको, त्यसको हाम्रो नेपालको भिसिनिटीमा भएका 13वटा अरू पोइन्ट, यहाँको रिफरेन्स लियो भने त यहाँको सबै सिफ्ट भइसक्यो। त्यो भएको हुनाले हामीले चाहिँ यहाँको भिसिनिटीमा भएका ग्लोबल रिफरेन्सका आधारमा त्यसको सिफ्ट क्यालकुलेसन गऱ्यौँ।
र कतिपय सेटेलाइटबाट पनि त्यसको
त्यो सिग्नल क्याप्चर गर्ने सेटेलाइटबाटै हो, पोजिसन अब्जर्भ गर्ने सेटेलाइटबाटै हो, र ती आइटिआरएफका ग्लोबल पोइन्टहरू, नेटवर्क पोइन्टहरू पनि सेटेलाइटबाटै फिक्स्ड भएका हुन्छन्। तिनीहरूको ग्लोबल पोजिसन फिक्स छ, हाम्रो यो टेरिटोरी सिफ्ट भयो। सिफ्ट भइसकेपछि अब कति एमाउन्टले सिफ्ट भयो भन्दा रिफरेन्स त ल्याउनु पऱ्यो, नाप्ने त कहाँबाट भन्दाखेरि हामीले यहाँ टेरिटोरीमा भएका, हाम्रो टेरिटोरीको भिसिनिटीमा भएका 13वटा पोइन्ट, सबभन्दा नजिकको पोइन्ट भनेको लासाको पोइन्ट हो, अर्को चाहिँ हैदराबादको पोइन्ट, मङ्गोलियामा छ, यता चाहिँ के अरे श्रीलङ्कामा छ, विभिन्न ठाउँमा भएका 13वटा पोइन्ट हामीले चाहिँ अब्जर्भेसन गऱ्यौँ। त्यो 13 पोइन्टको आधारमा हाम्रो अब्जर्भेसनलाई कम्प्युट गऱ्यौँ। कम्प्युट गर्दाखेरि हाम्रो चाहिँ टेरिटोरी साउथवार्ड, मोस्टली साउथवार्ड र स्लाइटली वेस्टवार्ड सिफ्ट भएको देखियौँ।
त्यो सिफ्ट हुनु भने चाहिँ के हो? सिफ्ट भएको भन्ने पनि सुनियो, कसैले 3 मिटर भने, तर त्यो 1 देखि 2 मिटरको फरकमा सिफ्ट भएको पछिल्लो अध्यावधिक तथ्याङ्क, त्यसले के गर्छ?
हजुर, हो।
जमिनलाई चाहिँ असर गर्छ कि गर्दैन?
जमिनलाई यो कस्तो हो भने यो चाहिँ भूगर्भदेखि नै होल धेरै किलोमिटर तलदेखि नै होल सिफ्ट भएको हुनाले सतहमा सिफ्ट देखिएको
क्रस्टदेखि नै मेन्टल र कोरलाई त केही असर हुन्न?
मेन्टल कोरलाई त होइन, क्रस्टको भागै चाहिँ त तल प्लेटदेखि नै सिफ्ट हुने अवस्था भएको हुनाले त्यसले चाहिँ समग्रमा केही असर पारेको त देख्दैन।
काहीँ न काहीँ जमिनको कुनै सतहमा त्यस्तो ढाँचा फाट्ने हुन्छ कि हुँदैन? किनभने त्यो 1-1.5 मिटर 2 मिटर त त्यहाँ ग्याप रह्यो नि त,
सिफ्ट हुँदा त्यो सतही प्रभाव चाहिँ हुन्छ नै, यो भूकम्पले पनि ढाँचा फाट्ने हुन्छ। त्यो सतहको एकदमै सर्फेसमा भएको इम्प्याक्ट एउटा पार्ट भयो, तर हुँदैन, त्यो हुँदैन नै।
त्यसको तलसम्म रिलेसन नहुन सक्छ। ए
त्यो त लुज मास यताउति सर्ने भनेको जस्तो घर भत्किने हो, त्यस्तै हाम्रो चाहिँ के अरे थुम्का पहाडहरू पनि सानो चाहिँ सिफ्ट हुने, दरार पर्ने भनेको कुरा चाहिँ त्यो सर्फेसको चाहिँ इफेक्ट हो, तर भौगर्भिक इफेक्टको कारणले सर्छ यो सिफ्ट हुने भनेको चाहिँ।
र अब त्यो सर्ने भनेको कहाँदेखि कहाँसम्मको सतह चाहिँ सर्या हो?
अब त्यही त, त्यो हामीले चाहिँ त्यो कहाँदेखि कहाँसम्म सरेको हो, टोटल हाम्रो चाहिँ अब जियोलोजिकल फल्टहरू हुन्छ डिफ्रेन्ट ठाउँमा होइन। अब त्यो कुन ठाउँमा गएर त्यसको चाहिँ सेटलमेन्ट छ भन्ने कुरा स्टडी गर्न अलिकति बृहत्तर स्टडी चाहिन्छ। त्यसको लागि पनि हामीले चाहिँ खानी विभागसँग केही पर्मानेन्ट स्टेसनहरू छन्, ती डेटा कलेक्सन गर्ने र हाम्रो थप अब्जर्भेसन गर्ने गरेर कहाँसम्म यसको प्रभाव परेको छ, कहाँ गएर यो सेटल भएको छ भन्ने कुरा चाहिँ स्टडी गर्न अलिक थप समय चाहिन्छ र थप स्टडी गर्दैछौँ होइन। अहिलेको प्रारम्भिक नतिजाले हाम्रो काठमाडौँ भ्यालीको टेरिटोरी मतलब पेरिफेरीमा सरेको सिफ्ट भएको चाहिँ रिजल्ट आएको हो।
र अब यो सिफ्ट भएको कुराले त्यो चाहिँ जमिनको सतहभित्र सिफ्ट भयो भन्नुभयो। कुनै ठाउँमा सिफ्ट हुनु भनेपछि सिफ्ट भएको केही ठाउँमा 2 मिटर दरार पर्यो र अर्कातिर 2 मिटर खाँदियो, किनभने यो अनन्तसम्म त गएको छैन।
हजुर हजुर हजुर।
त्यसले चाहिँ त्यो भित्रको सतहलाई के असर गर्छ?
खासै त्यस्तो भित्रको सतहलाई असर गर्ने चाहिँ होइन।
अब टेक्टोनिक प्लेटहरूको मुभमेन्ट हुँदाखेरि अब प्लेटहरू कसरी चाहिँ मुभ भएको छन् र तिनीहरूको डाइनामिक्स कस्तो छ भने अलिक डिटेल स्टडी चाहिँ गर्नुपर्छ। त्यसको इम्प्याक्ट भनेको चाहिँ अब यो चाहिँ पराकम्पनहरू नै हो होइन। अब त्यो पराकम्पनहरू आउँदाखेरि प्लेटको सिफ्ट भएर कहाँ गएर कुन चाहिँ फल्टमा गएर सेटल भयो अथवा सेटल हुन बाँकी छ भन्ने कुरा चाहिँ स्टडी गरेर जियोलोजिकल इन्टरप्रिटेसन हामीले गर्ने भनेको सर्फेसको सिफ्टको स्टडी हो। त्यसको रेट के छ त्यो हामीले चाहिँ इन टर्म्स अफ कोअर्डिनेट निकाल्छौँ र त्यो रेटले तल कस्तो प्रभाव पारिरहेको हुन्छ, त्यसले चाहिँ पराकम्पन कस्तो कत्रो एमाउन्टको ल्याउन सक्छ, त्यसले चाहिँ अब चाहिँ पराकम्पनहरू आउन बन्द गर्छ कि भनेर इन्टरप्रिटेसन गर्ने जियोलोजीको पार्ट हो। त्यो department of mines and जियोलोजीले गर्छ।
र अब यसले चाहिँ कतिपयले भने सुनियो, यसले देशको नक्सालाई नै केही फरक पार्न सक्छ, किनभने यो एउटा भाग नै सिफ्ट भइसके पछाडि हाम्रो त्यो विद्यमान रहेको नक्सा अथवा विद्यमान रहेको हाम्रो टेरिटोरी भन्दा फरक पर्छ कि पर्दैन त्यसको लम्बाइ चौडाइमा?
हजुर, त्यो यस्तो छ, त्यो हाम्रो चाहिँ देशभरि हाम्रो चाहिँ यो नाप नक्साको लागि बिछाइएका नियन्त्रण बिन्दु भन्छौँ, कन्ट्रोल पोइन्ट भन्छौँ, जियोडेटिक कन्ट्रोल नेटवर्क भन्छ हाम्रो। त्यो नेटवर्कमा चाहिँ प्रभाव परेको छ। त्यो नेटवर्कमा प्रभाव परिसकेपछि हामीले त्यो नेटवर्कलाई रिमेजर गरेर अहिले पोस्ट अर्थक्वेक जुन सिचुएसन भयो, क्रिएट भयो, त्यो पोस्ट अर्थक्वेक सिचुएसनको करेन्ट पोजिसन हामीले चाहिँ रिमेजर गर्नुपर्ने अवस्था सिर्जना भएको छ। तर त्यसले जनसाधारणमा जस्तो कित्ता नापीको नक्सामा एउटा व्यक्तिको जग्गा अर्को व्यक्तिकोमा सर्ने अथवा 4 आना जग्गा चाहिँ खुम्चिएर 3 आना हुने त्यस्तो प्रभाव चाहिँ पर्दैन, त्यो शून्य नै हो, शून्य नै हो।
बिल्कुलै शून्य नै हो त्यो। अब यो यसको प्रभाव विशेष गरी सबभन्दा बढी करिब 10वटा जिल्लामा देखिया छ।
हजुर,
त्यसको हकमा चाहिँ तपाईँहरूले विशेष किसिमको नापी अथवा भूगर्भ विभागसँग चाहिँ त्यहाँको अवस्थितिका विषयमा अध्ययन थाल्नु भएको छ कि छैन?
पक्कै पनि यस्तो ठुलो विपत्ति पश्चात चाहे त्यो हाम्रो भूकम्पले विपत्ति ल्याओस्, चाहे चाहिँ अरू यो चाहिँ ल्यान्डस्लाइड जस्ता होइन ठुल्ठुला प्राकृतिक विपत्ति आओस्, प्रकोप आओस्, त्यो ठुलो प्रकोप पश्चात हामीले चाहिँ पोस्ट डिजास्टर म्यापिङ गर्ने कर्तव्य हाम्रो चाहिँ नापी विभागको हो।
जुनसुकै प्राकृतिक जुनसुकै प्रकोपमा
नापी विभाग देशको राष्ट्रिय नाप नक्सा निकाय भएको नाताले त्यो नक्सा बनाइसकेपछि त्यो नक्सा के को लागि उपयुक्त हुन्छ त भन्दाखेरि त्यहाँ सुरुमा त उद्धारकै लागि कहाँ कहाँ चाहिँ क्षति भएको छ त्यो लोकेसनहरू हामीले नक्सामा प्लट गरिदिइसकेपछि त्यो नक्सा बोकेर हाम्रो चाहिँ उद्धारकर्ताहरू जानुभयो भने उद्धार त्यो गर्ने भनेको हामीले स्याटेलाइट इमेज प्रयोग गरेर गर्ने हो है।
त्यो पनि जीपीएस सिस्टमबाटै हो।
त्यो जीपीएस सिस्टमबाट त अब्जर्भेसन गर्न फिल्डमै जानु पऱ्यो, अब त्यो क्विकली चाहिँ हामी जान सक्दैनौँ।
पऱ्यो।
अहिले चाहिँ हामीले के गरेका छौँ त भन्दाखेरि विभिन्न संस्थाहरूसँग अनुरोध गरेर उहाँहरूले फ्री अफ कस्ट हामीले चाहिँ डाउनलोड एक्सेस दिनुभएको छ स्याटेलाइट इमेजको। हामीले चाहिँ निरन्तर स्याटेलाइट इमेजहरू डाउनलोड गरेका छौँ र त्यो स्याटेलाइट इमेजको इन्टरप्रिटेसन गर्छौँ हामीले। हाम्रो चाहिँ के अरे भूकम्प जानुभन्दा अगाडिको स्याटेलाइट इमेज र गइसकेपछि स्याटेलाइट इमेज दुईवटा कम्पेयर गर्छौँ भन्ने पनि आछ।
यो पहिरो 3000 ठाउँमा गएको छ भन्ने पनि आधार त्यही नै हो
त्यो पनि अब डिटेल अब अहिले इस्टिमेटको रूपमा आछ, डिटेल स्टडी गर्न बाँकी छ। त्यो स्याटेलाइट इमेजहरू हामीले एनालाइसिस गर्छौँ कहाँ भत्किएको छ होइन, मेजर ड्यामेज, माइनर ड्यामेज। फेरि हाम्रो त्यो स्याटेलाइट इमेजको स्टडीबाट के चाहिँ देखिँदैन त भन्दाखेरि छानै गएको छ भने माथिबाट हेरेको त छाना नै देख्छ, भित्ता चर्केको अनि अरू ड्यामेजहरू देख्दैन, बाटो भत्केको, पहिरो गएको, ग्लेसियरहरू गएको, ती कुराहरू हामीले स्याटेलाइट इमेज इन्टरप्रिटेसन गरेर लोकेट गर्न सक्छौँ, देखिन्छ।
मात्रै। जे आकाशको सतहबाट भिजिबिलिटी हुन्छ त्यो मात्रै देखिन्छ।
त्यही कुराहरू चाहिँ हामीले स्याटेलाइट इमेजमा इन्टरप्रिटेसन गरेर पोइन्टहरू आइडेन्टिफाई गर्छौँ र यही पोइन्टमा चाहिँ मेजर क्षति भएको छ है भनेर हामीले चाहिँ लोकेट गरेर नक्सा तयार गरेका छौँ।
ठ्याक्कै कुन कुन जिल्लामा गरिरहनु भएको छ अहिले?
हामीले अहिले 14वटा जिल्लाको गरेका छौँ है। मेजर इफेक्टेड 14 जिल्ला भनेर अहिले आएको छ। अब पछिल्लो भूकम्प अवस्था अलिक जिल्ला पनि थपिएका छन्। अब 14 जिल्लामध्ये पनि 6वटा चाहिँ मोस्ट प्रभावित भनेर चाहिँ अहिले 6वटा जिल्ला परेका छन्। यो बागमतीका 4वटा अनि यता गोर्खा र उतापट्टि चाहिँ दोलखा होइन, यी 6वटा जिल्ला धेरै प्रभावितभित्र परे। त्यो बाहेक 14वटा जिल्ला चाहिँ प्रभावित भनेर भनेको छौँ। अनि 14वटा जिल्लाको चाहिँ कहाँ कहाँ बढी क्षति छ त भन्ने कुराहरू राखेर हामीले नक्सा बनाएर
प्रारम्भिक रूपमा आछ नतिजा?
नक्सै बनाएर हामीले राखेका छौँ। त हामीले चाहिँ कति क्षति, कतिजनाको मृत्यु भयो, कतिजना घाइते छन् त्यो इन्फर्मेसन गृहसँग छ। त्यसको चाहिँ थिमेटिक प्रेजेन्टेसन गृहले आफ्नो वेबसाइटमा बनाएर राखिरहेछ। तर हामीले त्योभन्दा पनि हामीले चाहिँ राहत पुनर्स्थापनाको लागि जाने, अब सुरुमा त उद्धारकै लागि जानलाई पनि भयो होइन, पुनर्स्थापनामा जानेहरूको लागि चाहिँ अब कहाँ कुन लोकेसनमा गएर चाहिँ राहत वितरण गर्ने, कुन लोकेसनमा ड्यामेज छ भन्ने कुरो त इन्फर्मेसन चाहियो नि त।
जरुर।
त्यो हामीले लोकेसनल इन्फर्मेसन खास गरिकन कुन ठाउँमा पुग्ने हो त, हामी राहत लिएर जाने हो भने कुन ठाउँमा जाने हो त, भन्ने इन्फर्मेसन भएको नक्सा हामीले चाहिँ वेबसाइटमा राखेका छौँ।
जस्तो कालोपत्रे सडक चाहिँ कति ठाउँमा अवरुद्ध छन्, यिनीहरूको पनि नक्साङ्कन होला नि त।
हामीले क्वान्टिफाई गरेर गरेका छैनौँ कि लोकेसन यो ठाउँमा ड्यामेज छ। जति हामीले चाहिँ सेटेलाइट इमेजमा ड्यामेज देख्यौँ, कतिपय ठाउँमा हाम्रो सेटेलाइट इमेज चाहिँ तुरुन्तै भूकम्पपछि चाहिँ एकदमै क्याप्चर गर्दाखेरि त्यो क्लाउड कभर बढी छ कि त्यो क्लाउडले छेकेको ठाउँमा त हामीले अब फिजिकल्ली ग्राउन्डमा गएर हेरेका छैनौँ, सेटेलाइट इमेज देखिएन भने त्यस्तो ठाउँको इन्फर्मेसन मिस पनि हुनसक्छ होइन। तर जुन जुन इन्फर्मेसन हामीले सेटेलाइट इमेजबाट देख्यौँ त्यो इन्फर्मेसनहरू हामीले म्यापमा राखेर त्यो म्याप चाहिँ सहजै सबैलाई उपलब्ध होस् भनेर हामीले चाहिँ हाम्रो वेबसाइटमा राखेका छौँ। त्यो इन्फर्मेसन हाम्रो चाहिँ गृहको हाम्रो चाहिँ के अरे यो दैवी प्रकोप उद्धार समितिमा पनि राखेका छौँ, उहाँहरूको वेबसाइटमा पनि राखेका छ र हामीले चाहिँ विभिन्न मिडिया मार्फत हामीले यसरी राखेका छौँ। यो उपयोगी नक्सा छ, लिनुहोस् र उपयोग गर्नुहोस् भन्ने प्रचार पनि गरेका छौँ।
र अब यो चाहिँ राहत र उद्धारको प्राथमिकता हुन सकोस् भनेर त्यो सरकारका लागि पनि र गैर सरकारी व्यक्तिगत स्वतःस्फूर्तताका लागि पनि भयो। अब यस पछाडिको चाहिँ
एकदमै उपयोगी सामग्री। अब यस पछाडिको भनेको हामीले हाम्रो नापी विभागको तर्फबाट गर्नुपर्ने भने यी र यस्तै काम नै हुन्। त्यो बाहेक हामीले नापी विभागका कर्मचारीहरूलाई सामान्य प्रशासन मन्त्रालयको आह्वानमा भनौँ न, हामीले चाहिँ यो राहत वितरणमा जिल्ला जिल्लामा खटाएको पनि छौँ। विभागबाट केन्द्रका कर्मचारीहरू पनि खटिएका छन्, जिल्ला स्थित कर्मचारी पनि खटिएका छन्। त्यो फिजिकल्ली खट्ने कुरा भयो, प्रोफेसनल हिसाबले गर्नुपर्ने कुरा, नक्सै बनाउने कुरा भयो, सिफ्टको स्टडी गर्नुपर्ने कुरा भयो, त्यो गरिरहेछौँ। अर्को कुरा खानी तथा भूगर्भ विभागको नेतृत्वमा जुन ऱ्यापिड रिस्पोन्स टिम बनेको छ त्यसमा पनि नापी विभाग एउटा पार्ट भएर काम गरिरहेको छ।
त्यो ऱ्यापिड रेस्पोन्स टिमले चाहिँ कुन घर बस्न लायक कुन बस्न लायक छैन लगायतको एसेसमेन्ट गर्ने।
अहिले चाहिँ तत्काल खानी तथा भूगर्भ विज्ञान विभागको नेतृत्वमा गठन भएको जुन टिम छ त्यो टिमको काम भनेको अहिले भूगर्भ शास्त्रीहरू, खास गरिकन भूगर्भविदहरू हाम्रो चाहिँ मेजर ड्यामेज भएको एरियामा खास गरिकन गृहले हाम्रो जिल्ला प्रशासन मार्फत प्राप्त सूचनाका आधारमा यो ठाउँमा इमिडिएटली गएर भिजिट गरेर स्टडी गरेर रिपोर्ट बनाऊ भनेर जुन जुन भनेको छ ती ती ठाउँमा चाहिँ परिचालित हुन्छन्।
ए,
यहाँहरूलाई पनि आइसक्यो होला इन्फर्मेसन। अहिले चाहिँ 18वटा टिम 6वटा जिल्लामा मुभ हुने अवस्थामा छ। आज होमवर्क भयो, इसी मोडमा मिटिङ बसेको थियो, त्यो मिटिङपछि सिधै म यहाँ आउँदैछु। हामीले चाहिँ 18वटा टिममा परिचालन गरेर प्रत्येक टिममा 3 जना सदस्य भूगर्भविद रहने गरी 3 जना सदस्य रहने गरी त्यो स्टडी गर्नलाई 6वटा जिल्लामा मोबिलाइज हुने क्रममा छ।
र अब त्यसले सङ्कलन गरेको तथ्य, यथार्थ, भौगोलिक बनावट र विषमताको अर्थ चाहिँ अब पछाडि यहाँ बस्ती पुनर्वास गर्नुहुन्छ कि हुँदैन, अथवा कुन ठाउँमा चाहिँ जमिनको सतह राम्रो छ जहाँ बस्ती बास्नका लागि आवासयोग्य क्षेत्र हो भन्ने पहिचानको प्रयोजन हो त्यो।
पक्कै पनि के गर्न खोजेको हो त भन्दाखेरि अहिले चाहिँ अब बस्तीहरू त सखाप भएका छन्, कतिपय ठाउँमा निकै ठुलो क्षति भएको छ। अब त्यही ठाउँमा पुनः बस्ती बसाउन उपयुक्त छ कि छैन पहिलो एसेसमेन्ट त्यो गर्ने हो। जहाँ भत्की मान्छेको जग्गा त त्यहीँ छ, आफ्नो चाहिँ जग्गा जहाँ छ त्यो मान्छे त आफ्नो बसेको ठाउँमा छोड्न त चाहँदैन।
खेती गर्न त योग्य हुन्छ त्यो ठाउँ, बस्ती मान्छे घर बनाउन नलाई नै नहुने हो।
तथापि यदि जियोलोजिकली रिस्क छ भने होइन, घर मात्रै भत्किनु एउटा पार्ट हो, त्यहाँको जियोलोजीमै के असर आएको छ कि छैन त्यो हेर्नु पऱ्यो। त्यो जियोलोजी नै प्रभावित छ र त्यहाँ फेरि बस्ती निरन्तरता दिन सकिने अवस्था छैन भने त रिसेटलमेन्टको प्लान त बनाउनु पऱ्यो। त्यो बस्तीलाई अन्यत्र कति सुरक्षित ठाउँमा बस्नलाई चाहिँ रिकमेन्ड पनि गर्नु पऱ्यो, गभर्मेन्टले त्यो व्यवस्थापन पनि गर्नु पऱ्यो। त्यसको लागि गभर्मेन्टले कुन कुन ठाउँमा यो अति प्रभावित ठाउँका कुन कुन ठाउँहरू बस्न योग्य छन्, भत्किएकालाई पुनर्निर्माण गरेर बस्न योग्य छन्, कुन कुन ठाउँमा ठाउँ नै स्थानान्तरण गरेर बस्नुपर्ने हुन्छ, सुरक्षित ठाउँ खोज्नुपर्छ भन्ने एउटा पहिलो एसेसमेन्ट त्यो गर्न खोजेको हो। त्यसको लागि यो भूगर्भविदहरूको टोली चाहिँ त्यहाँ परिचालित हुन गइरहेको।
त्यस्तो अहिलेसम्म पहिचान भएको छ बस्ती नै बस्न नमिल्ने अथवा नहुने भन्ने?
अब हाम्रो चाहिँ स्थलगत निरीक्षणको लागि 18वटा टिम र प्रत्येक टिममा 3 सदस्यीय टिम छ। त्यो चाहिँ 6वटा जिल्लामा भोलिदेखि परिचालित हुनेछ र भोलि चाहिँ परिचालित भइसकेपछि उसले स्थलगत अध्ययन गरिसकेपछि अनि आएको रिपोर्टका आधारमा मात्रै भन्न सकिन्छ कुन कुन बस्ती बस्न योग्य छन्, फेरि पनि त्यहाँ पुनर्निर्माण गरेर बस्ती बसाउन सकिन्छ, कुन कुन बस्तीलाई स्थानान्तरण गर्न सक्नुपर्छ र स्थानान्तरण गर्नको लागि उपयुक्त ठाउँ कहाँ कहाँ छन् त्यो पनि आइडेन्टिफाई गर्ने यो टिमको अध्ययनको टिआरभित्र पर्छ।
किनभने अब सामान्यतया मान्छेहरूले एउटा जमिनको परीक्षण गर्नका लागि 1-2 लाख रुपियाँ आफै खर्च गर्नुपर्छ एउटा घर बनाउनका लागि पनि, एउटा ठुलो सपिङ कम्प्लेक्स बनाउन होस्, ठुलो हस्पिटल बनाउन होस्, सानो प्रयोजनमा त त्यसै पनि बनाइरहेको हुन्छ मान्छेले, नक्सा पास गर्छ बनाउँछ, नक्सा पास नगरेर पनि बनाइने प्रवृत्ति हुन्छ।
हो हो हो
त्यसैले अब नापी विभागले अथवा यो एउटा स्टेक होल्डर भयो, सरकारले चाहिँ निश्चित ठाउँहरूमा कहाँको जमिनको सतह कस्तो छ, किनभने हामी त यो क्षेत्र नै भूकम्पीय जोखिममा यसै पनि छौँ, तर भए पनि कहाँ मुनि चट्टान छ, कहाँ चाहिँ एकदमै थिलथिलो माटो रहेको छ, कहाँ घर बनाउँदा कस्तो बनाउने भनेर जमिनका ती इकाइहरूको आयाम पनि सार्वजनिक होला नि त।
हजुर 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 पक्कै पनि त्यो गर्नुपर्ने के हो भन्दाखेरि त्यो ल्यान्ड युज प्लानिङ भन्छ त्यसलाई है, भूउपयोग प्लान। त्यो भूउपयोग प्लानले के गर्छ त भन्दाखेरि, योजनाले के गर्छ त भन्दाखेरि कुन ठाउँ खेतीयोग्य छ खेतीको लागि प्रयोग गर्ने, कुन ठाउँ जङ्गल बनाउन उपयुक्त छ त्यहाँ जङ्गल बनाउने, कुन ठाउँ बस्ती बसाउन उपयुक्त छ त्यहाँ बस्ती बसाउने, कुन ठाउँमा इन्डस्ट्री राख्न उपयुक्त छ त्यहाँ इन्डस्ट्री राख्ने, त्यस किसिमको होल राज्यको टेरिटोरीलाई एलोकेट गर्छ। तर त्यो एलोकेट गरेको ठाउँमा त्यही किसिमको पूर्वाधारहरू विकास गर्छ। कृषियोग्य ठाउँ भने सिँचाइको विकास गर्ला, बस्तीयोग्य ठाउँ भने बाटोको विकास गर्ला, होइन, बजार व्यवस्थापनको कुरा, कृषि रोडको कुरा त्यसरी चाहिँ के अरे लानुपर्ने हुन्छ। त्यो ल्यान्ड युजको प्लानको कुरा भयो। अहिलेको भनेको एडहक प्लान, अहिलेको यो विपत्ति पश्चात इमिडिएटली गर्न पर्ने कुरा हो। अब बर्खा आउन थालिसक्यो, बर्खा आएपछि अब अरू जोखिमहरू, यसले सिर्जना गरेका अरू जोखिमहरू छन्, ती जोखिमहरू न्यूनीकरण गर्नु पर्यो।
जरुर।
त्यो न्यूनीकरण गर्नको लागि वैज्ञानिक अध्ययन त हुनु पर्यो नि, होइन। जुन ठाउँमा हामीले चाहिँ अहिले क्षति बेहोरिरहेका छौँ त्यो ठाउँ सुरक्षितै छ भने, घर मात्र भत्किएको छ भने त्यहीँ रिकन्स्ट्रक्सन गरेर बस्नु पर्यो। त्यो ठाउँ अब यो भूकम्पको कारणले दरारहरू पैदा भएको र यसले चाहिँ यसको कारणले गर्दाखेरि बर्खा पहिरो आउने, पहिरो आएर फेरि नयाँ बसाइको बस्ती फेरि पुरिने अथवा तलबाट फेरि बगेर जाने त्यस्तो अवस्था छ भने त त्यहाँ अहिले नै तयार हुनु पर्यो। त्यो भएको हुनाले अहिले नेपाल सरकारले 15 दिनभित्र प्रतिवेदन दिन भनेर यो अहिलेको चाहिँ टिम गठन गरेको।
यति बेलाको अध्ययन र निकाल्ने प्रतिवेदन भने त अरू समय जस्तो कर्मकाण्डी हुँदैन, किनभने यो विपदले त सबैलाई छोएको छ र यो त्यति अव्यवहारिक रूपमा गर्नका लागि गर्ने भन्ने पनि हुँदैन।
सबैलाई छ होइन होइन, अहिले मान्छे भावुक भएको छ, सबैले आफ्नो एक्सपर्टिजलाई स्वतस्फूर्त स्वयंसेवी ढङ्गले उपयोग गर्न खोजिरहेको छ। कसैले अराएर गर्नभन्दा पनि आफैले सोधपुछ, यस मैले मेरो कार्यक्षेत्रबाट यो गर्न पाएदेखि यो समाजलाई यो विपत्तिको बेला राज्यलाई यो बेनिफिट हुन्थ्यो भनेर स्वतस्फूर्त लागेको छ। धेरै मान्छे भोलिन्टियर रूपमा पनि परिचालित भएका छन्। यसमा चाहिँ कसैले कर्मकाण्डी गर्ने भन्ने हिसाबले सोचेकै हुँदैन। यो चाहिँ असाध्यै विपत्तिको घडीमा सबैको मनमा छोएको अवस्था
त्यो संवेदनशीलताले भावुकता पनि हुन्छ, त्यो एकत्व पनि हुन्छ र अझ त्यो सहृदयता र सहयोगी भावना पनि अभिवृद्धि हुन्छ।
एकत्व भावना पनि पक्कै हुन्छ।
र अब यो नापी र नक्साङ्कनको कुरा तपाईँहरू जहिले पनि प्यासिभमा रहेर काम गर्ने इकाइ सामान्य अवस्थामा, र अब यति बेला चाहिँ यो भूकम्प मापन केन्द्र होस्, भूगर्भ विभाग होस् अथवा नापी विभाग होस्, यस्ता विभागहरू अहिले फ्रन्ट लाइनमा आछन्।
हो, पक्कै पक्कै।
यसमा अरू तपाईँहरूको दायित्व के के थपिया छ?
अब हाम्रो प्रथम दायित्व भनेको मैले अघि नै भनिसकेँ, हाम्रो नेसनल जियोडेटिक नेटवर्क जुन छ त्यो भनेको हरेक विकास निर्माणको लागि फाउन्डेसन हो, आधार हो। त्यो पूर्वाधारको पनि पूर्वाधार, हामीले बाटो घाटो कुलो बिजुली खानेपानी आदि इत्यादिले पूर्वाधार भन्छौँ भने त्यो पूर्वाधार स्थापना गर्नको लागि चाहिने पूर्वाधार भनेको नेसनल जियोडेटिक नेटवर्क, हामीले इन्फ्रास्ट्रक्चर अफ इन्फ्रास्ट्रक्चर भन्छौँ।
जरुर।
त्यो आम जनतालाई थाहा हुँदैन त्यो के हो, नेसनल जियोडेटिक नेटवर्कले के के गर्छ भने अधिकांश मान्छेलाई थाहा हुँदैन। तर त्यो भएन भने हाम्रो कुनै पनि विकास निर्माणको कामहरू अवरुद्ध हुन्छ।
के गर्छ त्यसले?
अहिले मैले एउटा उदाहरण भनौँ, मेलम्ची खानेपानी आयोजनाले जुन सुरुङ खन्दैछ त्यो सुरुङ खन्ने काम अहिले अवरुद्ध भएको छ। किन अवरुद्ध भएको छ त भन्दाखेरि हाम्रो यो टेरिटोरियल सिफ्ट हो है। हामीले यहाँबाट सुरुङ खनेर यहाँ निकालौँला भनेर जुन चाहिँ के अरे हामीले आकलन गरेका छौँ, अब बनाइसकेका छौँ, प्लान गरिसकेका छौँ, खन्नै सुरु गरिसकेका छौँ।
एजम्सन गर्नुभएको थियो।
अब ती पोइन्टहरूको पोजिसन के रह्यो त? अब यथास्थितिमा छ कि दायाँ बायाँ सर्यो त? अब चाहिँ के अरे हामीले चाहिँ के अरे टनेलको खन्ने ओरिएन्टेसन त्यही पुरानै लाने हो कि ओरिएन्टेसन चेन्ज गर्नुपर्छ त भन्ने कुरा स्टडी गर्ने भनेको त्यही जियोडेटिक नेटवर्कको आधारमा हो, त्यही जियोडेटिक कन्ट्रोल पोइन्टको आधारमा हो। र म हाम्रो नापी विभागलाई हाम्रो मेलम्ची खानेपानी आयोजनाबाट चिठी पनि आइसकेको छ कि हाम्रो चाहिँ टर्सियरी पोइन्टहरूमा मेजरमेन्ट गरिदिनु पऱ्यो ताकि हाम्रो चाहिँ के अरे टनेल खन्ने काम कन्टिन्युस गर्न सकियोस्। तर म सकौँ यो।
यो
तर हामीसँग अहिले सबै जनशक्ति केमा छ त भन्दाखेरि यही राहत पुनर्स्थापनाको लागि सामान्य प्रशासन मन्त्रालय थ्रु हाम्रो चाहिँ खटिएको छ है। अहिले चाहिँ हाम्रो प्राविधिक जनशक्ति जो चाहिँ हाम्रो GPS instrument बोकेर चाहिँ त्यहाँ जानुपर्ने हो, त्यो जनशक्ति त्यहाँ त्यता गएको एक महिनाको लागि खटिएको हुनाले त्यो जनशक्ति नआउँदासम्म हामीले चाहिँ फेरि त्यहाँ मेजरमेन्ट गर्न पठाउन सकेका छैनौँ।
र अब अर्को भने अब यो त तपाईँले बहुचर्चित परियोजनाको कुरा गर्नुभयो मेलम्ची, यस्ता कैयौँ निर्माणाधीन परियोजनाहरू छन् विद्युतका, त्यो पनि टनेलबाट पानी खसाउनु पर्ने हुन्छ, कति अहिले पनि भइरहेछन्, तिनीहरूमा काहीँ असर देखिएको, असर देखिन सक्ने सम्भाव्यता भएको त्यस्तो अहिले त थाहा हुँदैन, आकलन मात्रै गर्ने कुरा हो।
हजुर हजुर, पक्कै पक्कै हो, हुँदैन हो। त्यसको लागि सबै स्टडी गर्नुपर्ने हुन्छ। अब हामीले चाहिँ हरेक कन्ट्रोल पोइन्टहरू त्यति आयोजनाहरूको लागि पनि कन्ट्रोल पोइन्टहरू त्यहाँ आयोजना स्थलसम्म पुऱ्याएकै हुनुपर्छ।
जरुर।
त्यो नेसनल जियोडेटिक कन्ट्रोलबाट क्यारी गरेर त्यहाँ लाने हो। ती कन्ट्रोल पोइन्टहरूको पनि अवस्थिति के छ अब त अध्ययन गर्नै पर्यो। नगरकोट जुन छ, नगरकोट चाहिँ यहाँहरूलाई पनि अनुभव होला, नगरकोटको टावर जुन छ त्यो टावर भ्युइङ टावरको रूपमा टुरिस्टिक प्लेसको रूपमा प्रयोग भइरहेछ। तर त्यो त्यस्तो टावर होइन, त्यो हाम्रो सर्वे डिपार्टमेन्टले स्थापना गरेको टावर थियो। त्यो भनेको हाम्रो चाहिँ नेसनल जियोडेटिक नेटवर्कको मुटु हो त्यो है। त्यो मुटुमा हामीले चाहिँ के गर्छौँ त भन्दाखेरि बाहिरबाट निकै टाढाबाट देशभरिका पोइन्टहरूको चाहिँ के अरे केन्द्र स्थान त्यो भएको हुनाले त्यहाँबाट धेरै टाढा टाढाका पोइन्टहरू हेर्नलाई इन्स्ट्रुमेन्ट राखेर अब्जर्भेसन गर्नको लागि बनाएको टावर हो है। त्यसको तलपट्टि हाम्रो चाहिँ सिमेन्टको पिलर तपाईँहरूले देख्नु भएको छ होला, त्यहाँ भिजिट गर्नुभएको छ होला।
जरुर।
त्यो पोइन्ट भने हाम्रो बेस पोइन्ट हो। त्यो पोइन्टको सिधा प्लम लाइनमा माथिको चाहिँ के अरे स्टेसन हुनुपर्छ त्यो टावरको टुप्पोमा है। त्यो टुप्पोमा बसेर अब्जर्भेसन गर्ने हो र बाहिरबाट अब्जर्भेसन गर्दा त्यो टुप्पोमा एउटा सानो गजुर जस्तो देख्नुहुन्छ, त्यो गजुरमा बाइसेट गरेर अध्ययन गर्ने हो। अलिकति पनि तलको र माथिको चाहिँ के अरे पोजिसनमा फरक पर्यो भने हाम्रो चाहिँ के अरे नेसनल जियोडेटिक कन्ट्रोल पोइन्टमा फरक पर्छ है।
त्यसो भए त त्यसलाई दुरुपयोग गर्न दिनु भएन नि त।
हो, हामीले त्यसलाई दुरुपयोग गर्न दिनु भएन र पटक पटक सम्बन्धित निकायमा गऱ्यौँ, अनुरोध गऱ्यौँ, तर हामीसँग चाहिँ के अरे त्यो रोक्ने संयन्त्र भएन, प्रशासनसँग अनुरोध गऱ्यौँ। तर त्यो के छ त भन्दाखेरि त्यहाँको चाहिँ लोकल मान्छेहरूले त्यो टुरिस्ट प्रवर्धनको लागि चाहिँ प्रयोग गरिरहेछन्। हामीले त्यहाँको भर्याङ पनि झिक्यौँ ताकि मान्छे नचढोस्, डिस्टर्ब नगरोस् भनेर। त्यहाँ तारबार पनि लगायौँ, त्यहाँबाट चाहिँ बोर्ड राखेर यो यस्तो पोइन्ट हो, यसको चाहिँ दुरुपयोग गरिदिनु भएन भनेर पनि लेख्यौँ। त्यो सबै चाहिँ गर्दा पनि नियन्त्रण गर्न नसकेको हुनाले चाहिँ समस्या परिरहेछ। अब हामीले चाहिँ
निकै कम मान्छेलाई मात्रै थाहा छ यो त नगरकोटमा गएपछि टावर चढ्ने भनेर वनभोज जानेहरू नचढी छोड्दैनन्।
टावर चढ्ने जानेहरू नचढी छोड्दैनन्। अब त्यसलाई चाहिँ हामीले नियन्त्रण गर्नको लागि यहाँहरू जस्तो मिडियाहरूले यसको अवेरनेस चाहिँ बढाइदिनु भयो भने पक्कै पनि जनताले यो देशको महत्त्वपूर्ण एउटा माध्यम हो।
यो कुराकानी पनि त्यो अवेरनेसकै एउटा माध्यम हो।
यसको लागि यहाँहरूलाई म धन्यवाद पनि दिन्छु, यो कुरा मेरो राख्ने अवसर दिनुभयो। यस्ता कुराकानीहरूबाट पनि जनता आफै सचेत भएर हाम्रो नेसनल जियोडेटिक कन्ट्रोल नेटवर्क जुन विकासको पूर्वाधारको पनि पूर्वाधार हो, त्यसको पनि केन्द्रबिन्दुलाई हामीले चाहिँ प्रभाव पर्ने गरी हामी चाहिँ सानो मनोरञ्जनको लागि त्यहाँ गइदिनु भएन भन्ने चेतना चाहिँ भयो भने सजिलो हुन्छ।
धेरै मान्छेलाई त थाहा पनि छैन कुन प्रयोजनबाट बनायो, त्यसैले पनि त्यस्तो गरे हो।
त्यसैले पनि त्यस्तो भएको हो है। हामीले चाहिँ थाहा दिनको लागि बोर्ड राख्यौँ, तर त्यो सर्टेन चाहिँ के अरे समूहले के गर्छ, यसले चाहिँ टुरिस्टहरू आएन भने हाम्रो बिजनेस प्रवर्धन हुन्न भनेर फेरि त्यो फालिदिन्छ। त्यस्तो त्यस्तो किसिमको अवस्था छ।
र अब अरू चाहिँ अरू चुनौतीहरू के के छन्?
अरू चुनौती भनेको अहिले हामीले जति क्षति देख्छौँ नि यहाँ बाहिर सर्फेसमा होइन, हाम्रो चाहिँ यहाँ बिल्डिङहरू भत्किएको क्षति देख्छौँ। यो जुन मैले बताएँ नेसनल जियोडेटिक नेटवर्क डिस्ट्रोय भएको क्षति, त्यो हिडन क्षति छ। हाम्रो चाहिँ प्रत्येक थुम्का थुम्कामा देशभरि लगभग 3 लाख स्थानमा हाम्रो चाहिँ सिमेन्टका पिलरहरू गाडेर त्यसको चाहिँ के अरे मेसिन राखेर अब्जर्भेसन गरेर कोअर्डिनेट निकालेका पोइन्टहरू छन्। ती पोइन्टहरूको अवस्थिति भूकम्पले सिफ्ट गरिदियो। सिफ्ट गरिदिएपछि ती सबै स्थानहरूमा हामीले फेरि रिमेजरमेन्ट गरेर भूकम्प पश्चातको पोजिसन स्थिति फेरि चाहिँ कोअर्डिनेटको फर्ममा हामीले निकाल्न पर्ने अवस्था भयो। त्यो नै हाम्रो सबभन्दा ठुलो चुनौती भएको छ अहिले।
किनभने त्यो गरिएन भने त अब सडक सञ्जाल कहाँबाट जोड्ने, टनेल कहाँबाट बनाउनेदेखि लिएर कुन ठाउँमा कस्तो किसिमको माटोको संरचना र धेरै कुरालाई त्यसले असर गर्ने रहेछ।
हो हो, धेरै कुरालाई यो नेसनल जियोडेटिक नेटवर्क भनेको यति संवेदनशील विषय हो, यसमा डिफ्रेन्ट अर्डरको पोइन्टहरू हुन्छ र भेरी हाई प्रिसिजन अर्डरका पोइन्टहरू जुन छन्, भेरी हाई एकुरेट पोइन्टहरू जुन छन्, ती पोइन्टहरूको आधारमै हो यो हाम्रो चाहिँ के अरे यो कोस्टल मुभमेन्टहरू, जियोलोजिकल सिफ्टहरू जति कुराहरू हामीले गर्छौँ त्यो गर्ने बेसिस नै त्यही हो, साइन्सको जरो नै त्यही हो, हाम्रो चाहिँ भूगर्भ विज्ञानको जरो पनि त्यही हो, डिफ्रेन्ट हाम्रो चाहिँ के अरे स्टडी रिसर्चका चाहिँ जरा पनि त्यहाँ गाइड।
अब अन्त्यमा यिनीहरू त यो देखिने दरार र अहिले नागरिक स्तरमा मान्छेले थाहा पाएको भनेको 4,17,000 घर आंशिक र पूर्ण क्षति भएको, 8,500 मान्छे गुमाएको, ऐतिहासिक पुरातात्विक सम्पदा गुमाएको र सरकारी भवनहरूमा क्षति पुगेको।
हजुर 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 हजुर
मान्छेले जान्ने, बुझ्ने, देख्ने, सुन्ने त्यही हो, पहिरो गयो भने बाटो छेकिन्छ लगायत मात्रै।
हो हो हो
तर अब जमिन मुनिको यो जुन दरार र जुन क्षति छ यसलाई चाहिँ पुनर्स्थापना गर्न अथवा तपाईँहरूले त्यो 3 लाख ठाउँमा फेरि पनि जाँच परख गर्न कति समय लाग्छ, कति आर्थिक जनशक्तिजन्य विशेषज्ञ के के आवश्यक पर्छ?
हजुर। पक्कै पनि यो भनेको छोटो समयमा थोरै इफोर्ट र थोरै रिसोर्सले स्थापित भएको चिज होइन। हामीले यो स्थापना गर्न 2036 सालबाट प्रारम्भ गरेका हौँ र निरन्तर हाम्रो चाहिँ के त्यसलाई डेन्सिफाई गर्ने क्रम चाहिँ अहिलेसम्म पनि थियो है, गरिरहनुपर्छ।
अध्यावधि गर्नु पर्यो।
निरन्तर गर्दै गर्दा हाम्रो चाहिँ 3 लाखको हाराहारीमा हाम्रो चाहिँ देशभरि कन्ट्रोल पोइन्टको सञ्जाल फिजाएको हो। त्यसमा त्यति मात्रै नभएर हाम्रो चाहिँ कन्ट्रोल पोइन्ट भनेको त्यो होरिजेन्टल कन्ट्रोल हो, अर्को चाहिँ उचाइको इन्फर्मेसन दिने फेरि लेभलिङ नेटवर्क अर्कै हुन्छ फेरि त्यो है। त्यो हाम्रो समुद्र सतहदेखिको लेभललाई क्यारी अन गर्दै गर्दै सगरमाथाको उचाइ 8848 मिटर छ भन्नु पनि त्यसरी क्यारी अन गरेर ल्याएको, त्यो नेटवर्क फेरि छुट्टै हुन्छ। त्यो लेभल नेटवर्क हाम्रो लगभग 7000 किलोमिटरको नेटवर्क छ, 6000 चाहन्छन् राउन्ड अफमा भन्दाखेरि 7000 किलोमिटरको हाम्रो चाहिँ लेभल नेटवर्क छ। त्यस्तै हामीले चाहिँ के अरे ग्राभिटी अब्जर्भेसन गरेका हुन्छौँ ठाउँ ठाउँमा है। त्यो ग्राभिटीको आफ्नै महत्त्व छ, त्यसको आफ्नै इम्पोर्टेन्स र युटिलाइजेसन छ। त्यो ग्राभिटी स्टेसनहरूको चाहिँ ग्राभिटी भ्यालुमा चेन्ज हुन्छ। यो चाहिँ यो अर्थक्वेकको कारणले गर्दा मास सिफ्ट हुन्छ, मुभमेन्ट हुन्छ, जसले गर्दाखेरि त्यो ग्राभिटीमा असर पर्छ। ती बिन्दुहरूको पनि अब्जर्भेसन गर्छ। यसले गर्दाखेरि हाम्रो यो नदेखिएको नापी विभागको प्रपर्टीमा, नापी विभागले कार्यक्षेत्रभित्र रहेको नेपाल सरकारको प्रपर्टीमा अरबौँको क्षति भएको छ र यसलाई रिस्टोर गर्न अरबौँ लाग्छ। यही विषयमा हामी हिजो मात्रै राष्ट्रिय योजना आयोगमा हाम्रो चाहिँ मान्य उपाध्यक्षज्यूकोमा मिटिङ थियो, हामीले यो कुराहरू राख्यौँ र यसलाई रिस्टोर गर्न कति समय लाग्छ, कति रिसोर्स लाग्छ, के के इक्विपमेन्टहरू चाहिन्छन्, प्रपोजल बनाएर ल्याउनुहोस् भन्नुभयो। हामीले हिजै एउटा प्रपोजल, अस्ति मिटिङ भयो, हिजो हामीले एउटा प्रपोजल बनाएर पठाइसकेका छौँ।
हुन्छ, समय र संवादका लागि धन्यवाद यहाँलाई।
यहाँलाई पनि धेरै धेरै धन्यवाद, मेरो कुराहरू राख्ने अवसर दिनुभयो। यो रिपिटेड टेलिभिजन मार्फत मेरो कुरा राख्नु पाएकोमा म आभारी पनि छु। धन्यवाद।
हामीसँग हुनुहुन्थ्यो नापी विभागका महानिर्देशक मधुसूदन अधिकारी। विशेष गरी भूकम्पका कारण भएको क्षतिको हामीले जसरी आकलन गरेका थियौँ यस अगाडि, यसको मानवीय, भौतिक, पुरातात्विक, सरकारी सम्पदामा, धरोहरमा भएको क्षति र त्यसबाहेक भौगर्भिक रूपमा पनि विशेष गरी नेसनल जियोडिक पोइन्टमा भएको क्षतिको अर्बौँ रूपमा रुपियाँ मात्रै क्षति भएको छैन। यो 3 दशक भन्दा बढी समय लगाएर यो बनाएको पूर्वाधार निर्माण गर्ने यो जमिनको सिफ्टका कारणले त्यसलाई अतुलनीय क्षति पुगेको विवरण प्रस्तुत गर्दै हुनुहुन्थ्यो। महाभूकम्प अपडेटका क्रममा छौँ, यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।